यस्तै डाँडा पाखा र झरनाको काखमा हुर्किएका हामी नेपाली, त्यसैले त प्रकृतिसँगको सम्बन्ध हाम्रो आत्मासँग गाँसिएको हुन्छ। डाँडा पाखा, झरना र हरियाली चित्रकारको कल्पना होइन, हाम्रो जीवनशैलीमै मिसिएको सौन्दर्य हो।
यहाँहरू सबैलाई सर्वप्रथम म हार्दिक स्वागत गर्दछु। अहिले म झरना खेलेर एकदम आनन्द लिएर चाहिँ यहाँ तपाईँहरूसँग बोलिरहेको छु। हाम्रो वडा, हाम्रो चाहिँ स्थल, हाम्रो यो शिवपुरी छ, काठमाडौँसँग जोडिएको चाहिँ नाका भएको चाहिँ वडा हो। यहाँ सामूहिक चौकबाट मात्र 20 देखि 25 मिनटमा तपाईँ यहाँ आउन सक्नुहुन्छ। यहाँ अहिले त यहाँ झर्नै झर्ना, यता जाउँ झर्ना, उता जाउँ झर्ना, तल गुर्जे झर्ना, यता चिलाउने गाउँ झर्ना, तल लप्सी झर्ना, झर्नै झर्ना छ।
पूर्वदेखि पश्चिमसम्मका नेपालीहरू आज सुविधाको खोजीमा राजधानी काठमाडौँ छिरेका छन्। तर सहरको कोलाहलबीच गाउँको शान्ति, हरियाली, मौलिक संस्कृति र जीवनशैलीको मिठास हराउँदै गएको छ। कतिले गाउँ सम्झन्छन्, फर्कन चाहन्छन्, तर कामको व्यस्तता, जिम्मेवारी र समयको अभावले त्यो चाहना अधुरो रहन्छ। तर अब त्यो तिर्सना मेटाउन सजिलो उपाय छ। शिवपुरी गाउँपालिका वडा नम्बर 6 को रमणीय यात्रा। यहाँ तपाईले पाउनुहुन्छ स्वच्छ हावापानी, मौसमी गाउँको स्वाद, झरना र डाँडा पाखाको साहसिकता, शान्त वातावरण र गाउँले जीवनशैलीको वास्तविक अनुभव।
गाई पालन, बाख्रा पालन, अहिले भयङ्कर रूपमा कफी खेती कार्यक्रम भइरहेछ। यो चाहिँ हाम्रा उत्पादित वस्तु। यहाँ तामाको पाइन्छ, लोकल कुखुरा पाइन्छ, लोकल कोदाका परिकारहरू पाइन्छ, जसले गर्दा ती पर्यटकहरूलाई मनोरञ्जन दिने। अहिले हाम्रो बिस्तारै होमस्टेहरू पनि खोलिरहेका छन्। यसले गर्दा सम्पूर्ण देश विदेशमा रहनुभएका आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूलाई यो ठाउँमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्।
शिवपुरी वडा नम्बर 6 काठमाडौँको नजिकै अवस्थित छ। सजिलै पुग्न सकिने तर फरक संसारको अनुभव दिने स्थान।
यस वडामा रहेको गुर्जे झरना, चिलाउने गाउँ झरना र लप्से झरनामा भ्रमण गर्न आमन्त्रण गर्दछु। काठमाडौँबाट अत्यन्त नजिक रहेको यी झरनाहरूमा तपाईँहरूको भ्रमणको लागि हार्दिक स्वागत गर्दछु। यद्यपि तपाईँहरूलाई यसमा आउँदाखेरि बाटोदेखि लगायत कुनै पनि कठिनाई भएमा तपाईँहरूले सम्पर्क गर्नुभएमा हामीले तुरुन्तै त्यसको लागि हामी वडा कार्यालय तयारी अवस्थामा रहेको हुनाले सबैलाई भ्रमण गर्न म अनुरोध गर्दछु।
यही कारण यहाँका जनप्रतिनिधिहरूले सहरका बालबालिकालाई गाउँको संस्कृति चिनाउने अभियानमा सक्रियता देखाएका छन्। अहिले स्कुल, कलेज वा अफिस छुट्टी छ, साथीभाइसँग रमाइलो गर्न मन लागेको छ, प्रकृतिको शीतलता र गाउँको ताजापन खोजिरहनु भएको छ, शिवपुरी वडा नम्बर 6 तपाईको लागि उपयुक्त गन्तव्य हो। एकचोटि आउनुहोस्, अनुभव लिनुहोस्। सहर नजिकैको स्वर्ग, डाँडा पाखा र झरनाले तपाईलाई बोलाइरहेका छन्। स्वागत छ प्रकृतिको काखमा।